प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय सरकारहरुले गरे बजेट सार्वजनिक, मूल प्राथमिकता महामारी नियन्त्रण, रोजगारी र उद्यम। सुदूरपश्चिमको प्रदेशसभा विपक्षीद्वारा अवरुद्ध, कोरोना नियन्त्रणको खर्च सार्वजनिक गर्न माग। प्रदेश एकमा सरकारले सार्वजनिक गरेको खर्चप्रति नै विपक्षीको आपत्ति, पारदर्शी नभएको आरोप। र लकडाउनमा पनि रोकिएन तस्करी, बारामा मात्रै 1 करोड 26 लाख मूल्यको सामान बरामद। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ प्रदेश 5 मा क्वारेन्टिन र आइसोलेसनमा बसेकाहरू योग अभ्यासमा रमाउँदै गरेको सम्बन्धी प्रसङ्ग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
कोरोना महामारी, कृषि र शिक्षालाई प्राथमिकतामा राख्दै सबैजसो स्थानीय तहले आगामी वर्षको नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेका छन्। घर दैलोको सरकारका रूपमा रहेका स्थानीय तहले स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था अनुसार महामारीका बीच आज आगामी वर्षको बजेट प्रस्तुत गरेका हुन्। अधिकांश स्थानीय तहले स्वास्थ्य पूर्वाधार विकासमा जोड दिए पनि खासै नयाँ कार्यक्रम ल्याएका छैनन्। कोरोना महामारीका कारण धेरैजसो स्थानीय तहले बजेटको आकार घटाएका छन्। काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज गरी 6वटै महानगरले बजेटमा स्वास्थ्य क्षेत्रलाई जोड दिएका छन्। संघीय राजधानीको काठमाडौँ महानगरले कोरोना महामारी नियन्त्रणलाई प्राथमिकतामा राख्दै 16 अर्ब 42 करोडको बजेट प्रस्तुत गरेको छ। महानगरले होटल र पर्यटन क्षेत्रलाई कर छुट गर्ने घोषणा गरेको छ। राजधानीकै ललितपुर महानगरले कोरोनाको प्रभाव न्यूनीकरण, रोजगारी तथा उद्यमलाई प्राथमिकतामा राख्दै 4 अर्ब 80 करोड बराबरको बजेट ल्याएको छ। भरतपुर महानगरले स्वास्थ्य, कृषि, रोजगारीलाई जोड दिएर 4 अर्ब 15 करोड 64 लाख 89 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बजेटमा रोजगारी सृजना गर्न युवाहरूलाई 3 वर्षसम्मका लागि बैंक मार्फत शून्य ब्याजदरमा 5 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने व्यवस्था गरिएको छ। उता विराटनगर महानगरपालिकाले भौतिक पूर्वाधार निर्माणमा 3 अर्ब 37 करोड 81 लाख 10 हजार रुपैयाँको बजेट ल्याएको छ। पर्यटकीय नगरीको रूपमा रहेको पोखरा महानगरले 6 अर्ब 16 करोड बराबरको बजेट ल्याएको छ। यस महानगरले कोरोना रोजगार कार्यक्रम घोषणा गरेको छ। वीरगञ्ज महानगरले भने एक घर एक व्यक्तिको PCR परीक्षण गर्ने कार्यक्रम ल्याएको छ। 3 अर्ब 86 करोड 51 लाखको बजेटमा महामारी नियन्त्रण र सामाजिक विकासलाई विशेष जोड दिइएको छ। यस्तै जनकपुर बाहेक 10वटा उपमहानगरपालिकाले पनि धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट ल्याएका छन्। जनकपुर उपमहानगरमा भने जनप्रतिनिधि बीचको विवादका कारण नगरसभा स्थगित भएको छ। प्रदेश 2 का अन्य केही स्थानीय तहमा पनि नगरसभा सुरु भए पनि विवादका कारण नीति कार्यक्रम छलफलमै छ। यता मध्यपुर ठिमी नगरपालिकामा पनि नीति तथा कार्यक्रम आउन सकेन। नगर प्रमुख र उपप्रमुख तथा अन्य जनप्रतिनिधि बीच नीति कार्यक्रममा विवाद भएपछि बजेट बिनै नगरसभा सुरु मात्रै गरिएको छ। मुलुकभरि 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तहहरू छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकार उदासीन बनेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राजपाले बुधबार सुदूरपश्चिम प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। समुदायमा कोरोना भाइरसको संक्रमण फैलिँदा पनि यसको नियन्त्रण र रोकथाममा प्रदेश सरकार मूकदर्शक बनेको प्रतिपक्षी दलको आरोप छ।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारबाट 57 करोड र संघीय सरकारबाट आएको 36 करोड रकमको पारदर्शी हिसाब सार्वजनिक नगरेसम्म प्रदेशसभा चल्न नदिने प्रतिपक्षीको अडान छ।
प्रदेशसभाभित्र प्रतिपक्षको मात्रै विरोध देखिए पनि सभा बाहिर सत्तापक्षकै प्रदेशसभा सदस्यले पनि सरकारको कामप्रति असन्तुष्टि व्यक्त गरेका छन्। कोरोना भाइरसको संक्रमण नियन्त्रणका नाममा खर्च भए अनुसारको भारतबाट आएका मानिसको व्यवस्थापन र स्वास्थ्य परीक्षण नहुँदा समुदायमा भाइरसको संक्रमण फैलिँदै गएको प्रतिपक्षीको आरोप छ।
भ्रष्टाचारलाई अगाडि बढाउँदै जाने हो। त्यो चाहिँ कोरोनाकालाई चाहिँ रोगीहरूलाई चाहिँ सम्मान गरेर राम्रोसँग क्वारेन्टाइनलाई एउटा व्यवस्थापित हिसाबले चाहिँ सरकार, प्रदेश सरकारले नगर्ने हो र चाहिँ जो PCR positive देखेकालाई चाहिँ उनीहरूलाई चाहिँ आइसोलेसनमा राखेर ट्रिटमेन्टमा नराख्ने हो। यी यावत कुराहरूलाई एउटा प्राइभेट सेक्टरका मान्छेहरूले अहिले त्राहिमा हुँदाखेरि पनि तपाईँलाई थाहै छ, एक एक थोपा थोपा गरेर अहिले PCR machine किनेर डडेलधुरामा स्थापना गर्दैछ। यो कति पीडा होला ल भन्नु त। सरकार आज चाहिँ सरकारले मुख दर्शक भएर हेरिरहेको छ। यस्तो सरकारको औचित्य छ?
सत्तापक्षकै कतिपय सांसदले पनि प्रतिपक्षीको माग स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा प्रदेश सरकारको काम कछुवाको गतिमा अघि बढेकाले प्रतिपक्षीको माग सान्दर्भिक भएको सत्तापक्षका सांसदको भनाइ छ।
इन्डियाबाट आएको 50% मान्छे कोरोना सङ्क्रमित जस्तो देखिन्छ। त्यसले पुरै समुदाय स्तरमा घर घरमा गइसकेको कारणले गर्दा समुदाय स्तरमा पनि छ। अब हाम्रा आइसोलेसन बेडहरू एकदमै सीमित छन्। सेती, महाकाली र टिकापुर अस्पताल अहिले पालिकाहरूले बनाएको आइसोलेसनमा एकदमै सीमितता छ। त्यति मात्रै छैन, त्यो चाहिँ अलि चर्को समस्या भयो भने अथवा भेन्टिलेटरको समस्या एकदमै देखिन्छ। त्यसो भएको कारणले गर्दा यो मुद्दा अहिले जुन ढङ्गले उठेको छ यो स्वाभाविक छ। सरकार प्रयत्न त गरिरहेको जस्तो देखिन्छ, तर प्रयत्न एकदम धीमा गतिमा, कछुवा गतिमा गएको छ। छिटो सेवा दिनुपर्छ भन्ने हाम्रो अनुरोध छ, अपेक्षा छ। यो गर्न सकिएन भने महामारीले हामीलाई राम्ररी च्यापिसकेको अवस्था देखिन्छ।
प्रदेश सरकारले पनि प्रतिपक्षीको माग अनुसार काम गर्न नसकेको स्वीकारेको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा विभिन्न प्रयास गरेको भए पनि भारतबाट ठूलो संख्यामा एकैपटक मानिस भित्रिँदा व्यवस्थापनमा समस्या देखिएको सरकारको स्वीकारोक्ति छ।
समस्या छन्, समस्या नभएको होइन, हामी समन्वय गरिरहेका छौँ। हाम्रो प्रदेशमा धेरै बढी नागरिकको आगमन भएका कारणले हामीलाई व्यवस्थापनमा हम्मे हम्मे परिरहेको कुरा सत्य हो। यसको अर्थ प्रदेश सरकारले केही गरेन, हामीले मात्र गऱ्यौँ भन्नुको अर्थ कुनै तुक छैन।
सुदूरपश्चिम प्रदेशमा भारतबाट धेरै ठूलो संख्यामा मानिस आएका छन्। उनीहरू लामो समय क्वारेन्टिनमा बस्दा पनि स्वास्थ्य परीक्षण हुन सकेको छैन। जेठ यता आएका 1 लाख मानिस बिना परीक्षण घर गएका छन्। महिना दिनदेखि क्वारेन्टिनमा बसेका 29,000 भन्दा बढी मानिस अहिले पनि स्वास्थ्य परीक्षणको पर्खाइमा छन्। तर PCR ल्याबको संख्या बढाउन नसक्दा परीक्षण न्यून संख्यामा भएकाले समुदायमा संक्रमण फैलिने हो कि भन्ने त्रास उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कोरोना महामारी रोकथाम तथा नियन्त्रणका नाममा अर्बौं रुपैयाँ खर्च भइसकेको छ। केन्द्रदेखि स्थानीय तहसम्म भइरहेका खर्चको पारदर्शितामाथि प्रश्न उठेका छन्। यसबारे सरकारले जवाफ दिनुपर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको महामारी रोक्न नेपाल भारत सीमा क्षेत्रमा थप सुरक्षा जनशक्ति परिचालन गरी कडाई गरिएको छ। तर बारामा भने चोर बाटो प्रयोग गरेर अझै तस्करी भइरहेको छ।
कोरोना भाइरसको संक्रमण रोक्न नेपाल भारत दुवै देशका सीमामा कडाई गरिएकाले सीमा नाका बन्द छ। यस्तो बेलामा सीमाबाट मानिसलाई सहजै ओहोर दोहोर गर्न समेत बन्देज गरिएको छ। सीमामा बाक्लो सुरक्षाकर्मी परिचालन गरिए पनि बारामा तस्करी भने झन बढेको छ। बारामा लकडाउनको समयमा सशस्त्र प्रहरीले 78 लाख र नेपाल प्रहरीले 48 लाख गरी 1 करोड 26 लाख मूल्य बराबरको सामान पक्राउ गरी भन्सारमा बुझाएपछि तस्करी बढेको पुष्टि भएको हो। तस्करले चोर बाटो प्रयोग गरेको प्रहरीको दाबी छ।
अलिकति लकडाउन खुकुलो हुँदै गर्दा पक्कै पनि तस्करहरूले यो कपडा, छोकडा, मरिच लगायतका चिजहरू तस्करी गर्न खोजेको उनीहरूले प्रयास गरेको चाहिँ पक्कै हो। र यसमा नेपाल प्रहरी सशस्त्र प्रहरी चनाखो थियो। हामीले त्यसलाई बिल्कुलै निस्तेज गर्न, त्यसलाई चाहिँ पक्राउ गर्न, बरामद गर्न एकदम खटिएर लागेका हौँ। र त्यसैको परिणामस्वरूप हामीले यही बिचमा पछिल्लो एक डेढ महिनाकै बिचमा चाहिँ करिब करिब 40 लाखभन्दा बढीको सामानहरू समात गरेका छौँ।
खुल्ला सीमाको फाइदा उठाएर तस्करले भारतबाट अवैध रूपमा भन्सार छली गरेको खाद्यान्न, लत्ताकपडा, खैनी, चिनी, छोकडा, मोटर्स पार्ट, गुटखा जस्ता सामानको तस्करी बढाएको छ। लकडाउनको सुरुमा तस्करीमा केही कमी आए पनि लकडाउन खुकुलो हुँदै गएपछि तस्करी बढेको हो।
खुला सिमाना भएको कारणले गर्दा तस्करी गर्ने व्यापारीहरूले चोर बाटो भएर सामानहरू नेपालमा ल्याउँथ्यो।
तस्करी गर्नेले सिमरौनगढ, पिपरपाती, कवहीगोठ, बसतपुर, मटियरवा र बेनौलीका विभिन्न नाकाबाट खाद्यान्न र लत्ता कपडाको तस्करी बढाएकाले प्रहरीले यी क्षेत्रमा पनि आफ्नो उपस्थिति बढाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
लकडाउनका कारण सरकार आर्थिक सङ्कटमा परेको छ। यस्तो बेला सरकारी निकाय थप सक्रिय भएर चोरी तस्करी नियन्त्रण गर्न आवश्यक छ। प्रदेश 5 सरकारले क्वारेन्टिन र आइसोलेसनमा बसेकालाई आयुर्वेद चिकित्सकको सहयोगमा योग अभ्यास र सामाजिक मनोविमर्शका कार्यक्रम सुरु गरेको छ। तनाव व्यवस्थापनको उत्तम यो उपाय हो।
PCR नतिजाको पर्खाइमा रहेका अर्घाखाँचीका एक व्यक्तिले क्वारेन्टिनमै आत्महत्या गरे। लामो समय घर परिवार बाहिर बस्दा पारिवारिक वियोगले आत्तिएका, कोरोना संक्रमण भएर अतालिएका र संक्रमण छ कि भन्ने आशंकामा बस्दा व्यक्तिमा मानसिक समस्या देखिने क्रम बढेको छ। यो सँगै क्वारेन्टिनमा सुविधा नभएको, लामो समय बस्नु परेको र समयमा PCR परीक्षणको नतिजा नआएको भन्दै कोरोना आशंकाका व्यक्ति बेला बेलामा भाग्ने र विद्रोहमा उत्रने क्रम पनि भइरहेको छ। अहिलेसम्म रूपन्देही, कपिलवस्तु, बाँके, पश्चिम नवलपरासी र बर्दियाबाट 412 जना भागेका छन्। भागेका मध्ये 380 जना पुनः क्वारेन्टिनमा आएका छन्। क्वारेन्टिन र आइसोलेसनमा बस्दा मानसिक समस्या हुने र विद्रोहमा उत्रने समस्या रोक्न प्रदेश 5 सरकारले यहाँका क्वारेन्टिन र आइसोलेसन सेन्टरमा योग अभ्यास गराउन र सामाजिक मनोविमर्श दिन थालेको छ।
आम नागरिक लकडाउनमा बस्नु परेको र क्वारेन्टाइन युनिटभित्र पनि बेखुसी तनावजन्य वातावरण हुने भएको हुनाले त्यो योग, प्राणायाम र ध्यानको माध्यमबाट हामीले चाहिँ विशेष गरी तनाव व्यवस्थापन गरेर ती नागरिकहरूको आत्मबल बढोस् र खुसी खुसी त्यो 14 दिनको पिरियडलाई पार गर्न सकुन् भन्ने उद्देश्यले हामीले चाहिँ क्वारेन्टाइनहरू र आइसोलेसनहरूमा योगलाई जोडिरहेछौँ।
प्रदेश 5 मा कोरोना संक्रमितलाई राखिएका 97 आइसोलेसन सेन्टर छन्। कोरोना आशंकाका व्यक्ति रहेका 1798 क्वारेन्टिन छन्। हरेक क्वारेन्टिनमा अहिले स्थानीय तहको समन्वयमा जिल्लामा रहेका आयुर्वेद चिकित्सक र स्वास्थ्यकर्मीद्वारा योग अभ्यास र सामाजिक मनोविमर्श सेवा दिइएको छ। कोरोना भाइरसको कुनै औषधि नभएका बेला योग अभ्यासलाई शरीर स्फूर्त बनाउने र निराशा हटाउने साधनका रूपमा लिएको छ।
परिवारसँगको पीडा छँदैछ। अब धेरै दुःख लागिरहेको बेलामा योगा अभ्यास गर्दाखेरि यहाँ धेरै खुसी लागिरहेको छ। फ्रेस भएको अनुभव गरेका छौँ हामीहरू।
उहाँहरू तनावमा हुनुहुन्छ। एक त अब मसँग कोरोना छ कि भन्ने हिसाबले आफैमा तनावमा हुनुहुन्छ, त्यससँगै परिवारसँग जोडिनका निम्ति पनि उहाँहरू आतुर हुनुहुन्छ। तर हाम्रो WHO को मापदण्ड अनुसार तुरुन्त उहाँहरूलाई घर फर्काउने अवस्था पनि छैन। त्यो भएको कारणले गर्दा यहाँ बसिसकेपछि उहाँहरूको इम्युनिटी पावर बढाउनका निम्ति, उहाँहरूलाई निरोगी अवस्थामा र प्रतिरोधात्मक क्षमता बढाउनका निम्ति हामी विभिन्न किसिमका योगाहरू सिकाएका छौँ।
कोरोना संक्रमण देखिएका र कोरोना संक्रमणको आशंकामा रहेका दुवै थरी व्यक्तिमा पछिल्लो समयमा मानसिक रूपमा कमजोर हुने र मानसिक विक्षिप्त हुने समस्या बढ्दै गएको छ। यस्तोमा प्रदेश 5 सरकारले यहाँका क्वारेन्टिन र आइसोलेसन सेन्टरमा थालेको योग अभ्यास र सामाजिक मनोविमर्श तालिमले व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता बढाउन, मानसिक रूपले सबल र स्वस्थ हुन तथा कोरोनालाई परास्त गर्न समेत सहयोग गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कोरोना महामारीका कारण धेरैमा मानसिक समस्या देखिएको छ। समाजबाट टाढिएर क्वारेन्टिन वा आइसोलेसनमा बसेकाहरूमा झनै बढी मानसिक समस्या आउन सक्छ। क्वारेन्टिन र आइसोलेसनमा बसेकाहरू योग अभ्यासमा रमाउँदै तनाव व्यवस्थापनको लागि यो एउटा उत्तम उपाय हो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारमा हालसम्म भएको खर्चको विवरण एक नम्बर प्रदेश सरकारले सार्वजनिक गरेको छ। तर सरकारले देखाएको खर्चको विवरणमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र सर्वसाधारणले पनि चित्त बुझ्नु नभएको आरोप लगाएका छन्।
कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारका लागि हालसम्म 25,33,63,824 रुपैयाँ खर्च भएको एक नम्बर प्रदेश सरकारले सार्वजनिक गरेको हो। जसमध्ये कोभिड-19 जनसुरक्षा कोषबाट 19,82,71,170, सामाजिक विकास मन्त्रालयले नियमित बजेटबाट 3,60,92,654 रुपैयाँ, नेपाल सरकारबाट प्राप्त 2 करोड 20 लाख रुपैयाँ खर्च भएको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 2 करोड रुपियाँ खर्च भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत रु 15 करोड 34 लाख रुपियाँ खर्च भएको छ। सामाजिक विकास मन्त्रालय मार्फत रु 2 करोड 48 लाख 71 हजार 20 रुपियाँ प्रदेश सरकारले उपलब्ध गराएको छ। यसको खर्च विवरण आन्तरिक लेखा परीक्षणपछि हाम्रो प्रदेशको कोष लेखा नियन्त्रण कार्यालयले पनि यसको रुजु गर्ने सिस्टम हुन्छ र महालेखा परीक्षकले समेत यसको अडिट गर्ने, फाइनल अडिट गर्ने भएको हुनाले यी सबै विवरणहरू पछि सार्वजनिक हुन्छन् नै।
मुख्यमन्त्री कार्यालयबाट भएको 50,00,150 रुपैयाँ मध्ये 50 लाख रुपैयाँ नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 1 समितिलाई दिएको हो भने बाँकी 150 रुपैयाँ मोबाइल एसएमएस खर्च हो। विराटनगरमा स्थापना गरेको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र स्थापनाका लागि मूल्य अभिवृद्धि कर बाहेक 1,98,76,400 रुपैयाँ खर्च भएको देखाएको छ। यी बाहेक अन्य क्षेत्रमा भएको खर्चको विस्तृत विवरण अझै सार्वजनिक गरेको छैन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खर्च गरेको 15 करोड 34 लाख रुपैयाँ 1 नम्बर प्रदेश प्रहरी, सशस्त्र प्रहरी, विभिन्न जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र स्थानीय तहहरूलाई दिएको उल्लेख छ। खर्चको विस्तृत विवरण सार्वजनिक नगरी सरकारले झारा टार्ने किसिमले खर्च विवरण सार्वजनिक गरेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको हो।
के कति खर्च भयो, कति सामग्री खरिद भयो, हामीले सुनेका छौँ ब्याकडोरबाट के अरे आरडिटी टेस्ट गर्ने मेसिन पनि, त्यो किट पनि किनिएको छ भनेर। यी सम्पूर्ण हिसाब किताबहरू आउँछन् भन्ने हामीले सोचेको थियौँ, तर त्यहाँ चाहिँ सरकारको प्रवक्ताले चाहिँ सोलो डोलो हिसाब भन्नुभयो। सोलो डोलो गोल मोटोल हिसाबले झारा टार्ने गरी संसदलाई ठग्ने गरी हिसाब किताब भन्नुभयो।
100% PCR परीक्षण तथा कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारमा भएको खर्च विवरण सार्वजनिक गर्न माग गर्दै सडक आन्दोलन गरेका सर्वसाधारणले समेत प्रदेश सरकारले सार्वजनिक गरेको खर्च विवरण चित्त बुझ्दो नभएको बताए।
त्यो झाडु तार्ने खालको कामहरू मात्र देखियो क्या। किन भन्दाखेरि त्यसमा चाहिँ जस्तै नागरिकहरूले चाहिँ के बुझ्ने त, के कुरामा कति खर्च भयो भन्ने खालको कुरा नै थाहा हुँदैन। जस्तै कानुन मन्त्रालयले 14 करोड रुपियाँ खर्च गर्यो भन्ने खालको कुरा, तर त्यो 14 करोड रुपियाँ केमा खर्च भयो भन्ने खालको कुरा चाहिँ आउनु पर्थ्यो।
प्रजातान्त्रिक शासन पद्धतिको सुन्दर पक्ष भनेकै पारदर्शिता र जवाफदेहिता हो। सत्ता बाहिर हुँदा पारदर्शिता र जवाफदेहिताको वकालत गर्ने राजनीतिक नेतृत्व सत्तामा पुगेपछि भने अपारदर्शी हुँदै गएका छन्। यसले सरकारप्रतिको नागरिक विश्वास घट्दै गएकाले वर्तमान नेतृत्वले त्यसतर्फ ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
समुदायमा कोरोना भाइरसको संक्रमण फैलिँदा पनि यसको नियन्त्रण र रोकथाममा सरकारको काम कारबाही कमजोर र अपारदर्शी बन्यो भनेर आलोचना भइरहेको छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।